बजाउ न कीर्ति, थपरी बजाउ माथिसम्म उचालेर। रमाइलो भयो है गाइज, बल्ल तिहार आए जस्तो भयो। हेलो नमस्ते, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, दुःख सुखलाई भुल्दै अगाडि बढ्नुहोला भन्दै आज रहेको छ ह्याप्पी तिहार। तिहारको धेरै धेरै शुभकामना तपाईहरुलाई। राम्रोसँग तिहार मनाउनुहोला, खुसी र सुखीको साथ सबै कुरा भुलेर आजको दिन चाहिँ खुसी हुने प्रयास गर्नुहोला भन्दै आज तिहार रहेको छ। अनि के अरे यदि तपाईहरुको दाइ भाइ पनि गाउँघरमा नभएर विदेशतिर हुनुहुन्छ अथवा कतै बाहिर हुनुहुन्छ भने टिका लगाउन पाउनु भएको छैन भने दुःख नमान्नु होला, अर्को साल अवश्य टिका लगाउन पाइन्छ। र मेरो पनि एउटा दाइ यहीँ हुनुहुन्छ भने दुईटा भाइ चाहिँ विदेशमा हुनुहुन्छ र अर्को साल लगाउन पाइन्छ, अर्को अर्को साल भनेर वेटिङमा छु गाइज। अनि चित्त बुझाउनु पर्ने हुन्छ। यदि तपाईँको पनि टाढा हुनुहुन्छ भने, नजिक हुनुहुन्छ भने खुसी साथ खुसी भएर टिका लगाइदिनु होला आफ्नो दाइ भाइलाई, र टाढा हुनुहुन्छ भने एकल फोनले भए पनि सम्झिनु होला भन्दै देख्न सक्नुहुनेछ आज मैले धार पनि हालिसकेको छु। यहाँबाट धार हाल्दै यो यहाँ तलबाट सुरु हुन्छ गाइज। अनि हालिसकेको छु मैले, देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ ओखर फुटाउने भनेको छु। ल यहाँ दुईटा फेरि छोराछोरीले यसरी खाँदैछन्। यसले कपाल कोर्न नि मान्दैन गाइज, यो कुरै नगर्नु, यसको फेरि टक्ले छ। ल हिँड। अब चाहिँ मैले यहाँ ढोकामा ओखर फुटाउने वालामा छु। गुल्टिन्छ होला
साथीहरू यहाँ मम्मीले अब यहाँ रङ पनि हालिसक्नु भयो रहेछ। धार
धार पनि हालिसकेँ गाइज। अब मैले चाहिँ यहाँ के अरे ओखर फुटाउने प्रयासमा छु। एकैचोटि फुट्छ कि फुट्दैन र सकेसम्म एकैचोटिमा फुटाल्ने भनेर मैले सोचेको छु। यहाँबाट गुल्टिन्छ होला सायद गाइज, त्यही नि म प्रयास गर्छु।
ए फुटो
एस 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 गाइज, एकैचोटिमा ओखर फुटेको छ, देख्न सक्नुहुनेछ। ओहो कति राम्रो भयो, ल देख्न सक्नुहुनेछ गाइज। ल ओखर गाइज, यहाँ मेरो छोरीले टिका लगाइदिँदैछन् दाइलाई। ओहो रुमाल उस गराइदिएको, ओढाइदिएको। अनि यहाँ टिका त हाल्नु पनि सकिसक्यो रहेछ। म बल्ल आउँदैछु गाइज, सबै लगाएर पनि बसिसक्नु भयो। अनि यहाँ भाउजूले लगाउँदै हुनुहुन्छ, दिदीले लगाइसक्नु भएछ, बजाउले नि ढिलो भयो।
नमस्कार।
ओहो रङ्गोली त खतरा त है, कसले बनाएको चन्डुल त होला नि। ओहो हाम्रो चन्डुल
यिनीहरूले हामीले त कहाँ जानिन्छ।
रङ्गोली दियो, आहा क्या दामी बोले त। त्यसो लगाइदियो सबैले, लाई भयो खै त दाइ है, कसलाई
देऊ मलाई।
ए हो।
Happy birthday to you.
अनि आज चाहिँ आज मेरो छोराको बर्थडे रहेको छ guys, happy birthday to you मेरो छोरालाई। अनि दाइ लगाइसक्नु भयो। ए दाइ त पुरा टिका लगाएर पनि बसिसक्नु भयो रहेछ, सबै उम्किसक्यो रहेछन्, म मात्रै यस्तो ढिलो आएको गाइज मजाले। ल अब मलाई लगाइदिनुहुन्छ? कता बस्छौँ भाउजूसितै?
आज त पानी आउँछ के हो
अनि हजुरले लगाइदिनु भयो त भाउजूलाई? लगाइदिँदै हुनुहुन्छ भने त।
दिदी यहाँ राख्दैछ।
अब ठुलो मम्मीले मम्मीलाई लगाइदिँदै हुनुहुन्छ है गाइस।
ल हुन पऱ्यो, अलि यता म त झन् तानिनै
मलाई चाकु होला।
बल्ल बल्ल आएको छु, खुट्टा दुखेको घुँडा दुखेको
सक्दिनँ।
तिम्रो रुमाल होइन यो।
सकिनँ। मै छु झन् बजारमा बसेर यहाँ हाम्रो दिदी
त्यति धेरै पैसा छाँटेको च्यानी न्याउन मने
के कुरा र, म त उठ्नै सक्दिनँ भो झन्।
कुरा नगर्नु।
ल्याउनु मने
सकिनँ,
ल्याउन मने।
लानु पर्छ नि होइन, मुख मान्ने भन्छन् के म जाने होइन, पोहोर दाइलाई जाने नजाने लगाइदिएको हो, हात कामेर राम्रो लगाइदिनु भयो है।
भन्छ नि, मैले नजानेर गीतालाई जतिसुकै सोधेको छु।
मैले पोहोर भन्दा त दाइलाई
गोलो लगाइदिउँ कि लानु?
गोलो लगाइदिनु, मलाई त गोलो मनपर्छ।
यो त जन्मदिनको दिएको खानै पऱ्यो क्या।
हजुर
कति वर्षमा दिदीको हातको टिका लगाउनु पाइयो, खुसी लाग्यो। बिचरा हाम्रो दिदी उहाँबाट सम्झेर आउनुभयो।
बेउसुरे।
यताबाट देखा नि दिदीलाई नि, दिदीलाई मलाई यताबाट खिच।
फोटो अरूले हान्नु है, यहाँ भिडियो चल्दैछ।
खाना आइनन् र
आउँछु भन्नुहुन्छ।
तयार गरेर आएको
के
अहिले आउँछु म, हिँड्दै घर भन्नुहुन्छ। यहाँ मेरो यहाँ ताना माना के के छ भन्नुहुन्छ।
भान्सा गर्न नपरेको त जस्तो
देउसी रे भन है,
बहिनीको लामो आयोस्, सधैँभरि टिका लाउन पाइयोस्,
मैले पनि त्यही सोचेको थिएँ।
रोग कष्टले छोडोस्, गराइ दशा सबै जाओस्,
देउसी रे
भन्नुहुन्छ कि सबैले आशीर्वाद दिनुहुन्छ कि मलाई रोगैले सार्न झन् थपिया।
देउसी रे।
दिदीको आशीर्वाद लाओस् मलाई।
छोड्छ। मेरो आशीर्वाद ठ्याक्क लागोस्। केही हुन्न, आफूलाई दुःख कष्ट कति बेहोर्न छ, केही हुँदैन।
लगाइदेऊ टिका दाइलाई।
त्यो चन्द्र डालान्ती गिटार बजाएर अलि नजिक गएर खिच्नु।
गिटार
आइ बनाउने र भाइ हो
कस्तो यहाँ आएको त
दान मिठाई
कस्तो डर लाग्दो लाग्दा मलाई।
मिठाई लान।
Happy birthday.
Thank you
phone खानुभएछ
Vinesh.
ल माला ल
ले कति बाटो यहाँ सुरज दादा दिने लान सुरज दाइ।
आमै अब कसरी हो, म पल्टिनु बेर छैन।
Thank you है, thank
हजुर
टिका।
दुटी नै मोटा मोटा यता डङलङ उता डङलङ।
हजुर नि केही कमाउनुहुन्न, त्यो होचो भएर अलि सानो
तिम्रो भन्दा त सानै छु भयो।
नमस्ते गर्नु कि ढोक्नु?
दिदीलाई नमस्ते गरिसक्यो। ल नमस्ते दिदीलाई।
नमस्ते। तिमी उठेर मलाई उठा।
पल्टाउनु होला। गाइज हामी खाना लगाएको छौँ सबैले।
फुपूलाई ढुम्री
मेरो भाग चाहिँ यहाँ राख्न पर्यो गाइज। खाने बेला भइसकेको छ गाइज,
आमाले झिनमा खानु
के खानु भन्नु
देख्न सक्नुहुनेछ।
बाँग्रे खाने के
गुड्डे?
ऊ हो के त्यो चिसो चिसो चिसो।
यस्तो त लिनु त यता थाल।
ल खाने बेलामा भएर के सबै मौन छ, खानामा व्यस्त भएर के पुरा सुनसान भएर होइन। ल केटाकेटीहरूलाई सबैले हाई गाइज भन, ह्याप्पी तिहार भन, यता फर्केर तिहारको
नाक भागले पारा पारा
बल्ल खाने बेला भएको छ गाइज। केटाकेटी खानै नपाए जस्तो गरेर खाँदै पनि छन्, खान नपाए जस्तो गरेर बोल्दैछन् गाइज। अब चाहिँ म खान्छु अनि भेटौँला है त गाइज। अनि अब मैले यहाँ खाना लाएको छु गाइज। यो मासु, यो गेडागुडी, यो ढुङ्ग्री, अनि त्यसपछि यहाँ रोटी झिन्वा खाँदैछु गाइज पहिला, अनि पछि चाहिँ मैले भात खान्छु है गाइज।
खाना के खानुहुन्छ?
ठाउँ लाउँदा आयो।
के खानुहुन्छ भन्छु।
हिजो गोर्रा यति चुल्ला दिएको थियो, यति झिङ्गा सुम्री।
यहाँ चाहिँ आमा र दिदीले खाना लाउनु भयो गाइज। यहाँ केटाकेटीले खान टिका सिका लगाएर खानपिन भइसकेपछि यहाँ भाइ भाइ बहिनी भाइ बहिनी भएर यहाँ यसरी गीत गाउँदैछन्, गिटार बजाएर मेरो भदैले। अनि बहिनीहरू भाइहरू फेरि रमाइलो गर्दैछन् गाइज। तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नु, एकदमै रमाइलो गरेछन् भाइ बहिनी मिलेर।
शर्मिलाई खाना
देउसी रे देउसी रे।
यहाँ मेरो भदैले यहाँ आज गिटारको रङ्गोली बनाछन् गाइज, देख्न सक्नुहुनेछ, एकदम स्पेसल दामी देखे है।
ल फेरि।
ल
झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै लोट्दै र फोड्दै आएका हामी देउसीरे भट्टाउँदै। झिलिमिली रातमा साथीभाइ साथमा देउसीरे मनाउँदै लोट्दै र फोड्दै आएका हामी देउसीरे भट्टाउँदै। है भन न भन आहै भन भन भाइ हो,
रमाइलो भयो है गाइज, बल्ल तिहार आए जस्तो भयो।
है सोर्मीलाई खन, है भन न भन।
रमाइलो गरेछन् guys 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 guys.
फेरि ल पद बोल तिमी। आहै दक्षिणा चाहियो, है सुनसानै भयो, है सुनसानै भयो, है दक्षिणा बिना है कहाँ गए घरका,
लाउड।
आहै हात्ती नै चाहियो, आहै हात्ती नै चाहियो। ताली ताली
केटाकेटीले हँस।
ल सबैले अब ढोक्ने है। ल दिनेश, ल ल ल बोनी भन्दै आउने, ल सबैले ढोका ल।
सबैले दियो के दक्षिणा, यस्तो भैली खेले दिदीले नि दिनु, आमाले नि दिनु, चन्दुलाई ल छिटो। यस्तो गिटार बजाउने मान्छेले त
म यहाँ साथीकै छैन माथि।
ल ल ल
आहै नाङ्लोमा चाहियो, आहै सेलरोटी पनि, आहै फलफुल नि चाहियो, आहै पैसा मात्रै हुन्न, आहै एउटा मात्रै भयो, आहै जोडी पनि चाहियो, आहै जोडी पनि चाहियो, आहै जोडी पनि चाहियो, आहै गैडा पो हैछ, अब हात्ती चाहियो, अब हात्ती चाहियो, हात्ती।
हो के। ल आज छोराछोरीलाई ल भैली खेले त्यही भएर।
ल ल ढोका ढोका ल।
फाइनली गाइज हामी माथि गएर पनि आइसक्यौँ। अनि आज तिहार रहेको थियो, तिहार पनि मनाइयो, एकदमै रमाइलो भयो। केटाकेटी पनि भैलो खेले, एकदम रमाइलो भयो। अनि पाल्पाबाट दिदी आउनुभएको थियो टिका लगाउनको लागि, लगाइदिनु भयो। अनि हामी पनि बहिनी बहिनीले लगाइयो गाइज। अनि खानासाना खाएर दिनभरि गफगाफ गरियो बस्यो। अनि अहिले चाहिँ साँझमा भर्खरै म फेरि तल झरेको छु गाइज। अनि तपाईँहरूले के कसरी मनाउनु भयो, राम्रोसँग मनाउनु भयो होला भन्ने आशा छ। र अरू त के भनौँ है, अब तिहार पनि आयो आयो भन्दा भन्दै गयो र अर्को साललाई वेटिङ गर्नुपर्ने हुन्छ फेरि तिहार मनाउनको लागि गाइज। राम्रोसँग बस्नुहोला, दुःख सुखलाई भुल्दै अगाडि बढ्नुहोला भन्दै आजको भिडियो के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्दै अहिलेलाई बिदा हुन्छु। Bye bye guys.